युवा पुरस्कार।
आइपुग्यो हामी। भाइले त नमस्ते गर्नु लाग्नु भयो। टाटा।
तिमीले उसले सकिसक्यो, उसले
सानी, अब जाने हो? आमो ज्ञानी ज्ञानी। आमा, कति पछि कति पछि जुत्ता लाउनु पाएको त, अनि खुसी खुसी भएर हिँडेको नि, हेर्दै हेर्दै हिँड्दो रहेछ। अब अर्को जुत्ता होइन, हेर्न आएको, हेर न। आयो, खुद्लु खुद्लु गर्दा होइन पो हेर्न आउँदो रहेछ। Hello my beautiful YouTube family, welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ म हल्का रेडी भएर बाहिर बाहिर मतलब सरस्वती पूजा आज। सो सबैजनालाई बसन्त पञ्चमी, सरस्वती पूजाको धेरै धेरै शुभकामना। अनि बसन्त पञ्चमी स्टार्ट भएदेखिको अब समर पनि स्टार्ट भइसक्यो। सो मलाई चाहिँ एकदम मनपर्ने फेभरेट सिजन भनेको समर, विन्टर एन्ड समरको बिचको सिजन। अनि समर अनि विन्टर बिचको सिजन चाहिँ मलाई फेभरेट लाग्छ, किनकि अब त्यतिखेर न न गर्मी हुन्छ न जाडो हुन्छ। सो मलाई चाहिँ एकदम मनपर्छ। अनि समर सिजन चाहिँ किन पनि मनपर्छ भने आफूले भने जस्तो कपडाहरू लगाएर हिँड्न पाइन्छ नि त। अब विन्टरमा चाहिँ बाक्लो बाक्लो लुगाहरू लगाएर हिँड्नुपर्ने हुन्छ, धुनुपर्छ धेरै। अब त्यो भएर पनि मलाई अलिक इरिटेट लाग्छ विन्टर, बट समर चाहिँ मलाई एकदम मनपर्छ। अनि सरस्वती पूजाको बारेमा भन्नुपर्दा चाहिँ मलाई बचपन सानो बाल्यकालमा चाहिँ अब यसो स्टार्टिङ स्कुलमा स्कुलिङ पढ्दाखेरि एकदमै त्यो प्रसाद कहिले पाउँछु, कति पाउँछु भन्ने खालको त्यो एउटा ग्रिडी माइन्ड हुन्थ्यो कि। अनि पछि अलिकति ठुलो हुँदै गयो, त्यहाँ मन्दिर थियो कि हाम्रो चाहिँ, अब गाउँमा त मन्दिर हुन्थेन नि त। अनि सो त्यतिखेरै सरस्वती पूजाको दिनै त्यो मन्दिर चाहिँ ओपन हुन्थ्यो जस्तो लाग्थ्यो जहाँसम्म मैले देखेको चाहिँ। अनि त्यतिखेर चाहिँ मन्दिर गएर सरस्वती माताको मूर्ति हेर्न पाए हुन्थ्यो भनेर कस्तो लागिरहेको हुन्छ नि, हतार हतार नुहाइ धुवाइ गऱ्यो, अनि फ्रेस भएर घरमा पनि पूजा गरिन्थ्यो, अनि गइन्थ्यो है स्कुल। अनि अलिक पछि अब 9-10 पढ्न थालेपछि चाहिँ रेस्पोन्सिबिलिटी भयो। अब त्यहाँ डिस्ट्रिब्युट गर्नुपर्ने हुन्थ्यो फ्लावरहरू, प्रसादहरू। अनि धेरैजना, 600-700जना थियौँ नि त हामी स्टुडेन्ट। अनि त्यही भएर पनि एकदम रमाइलो हुन्थ्यो क्या त्यो बेलाको सरस्वती पूजा। मलाई चाहिँ एकदम मन पर्थ्यो। अनि मलाई यहाँ चाहिँ अब म कलेज पढेँ 6 इयर्स है, अब +2, अनि त्यसपछि ब्याचलर 4 इयर, बट म एकचोटि पनि गइनँ कि सरस्वती पूजा। घरमै अब पूजा गरिन्थ्यो। अनि अब अरू बेला पनि बिहानै उठेर जानुपर्ने कलेज। अनि त्यसपछि पनि अब हिउँदमा त झन् अब यतिखेर त बिहान उठ्नै मन लागिरहेको हुँदैन नि त सबैजनालाई। अनि मलाई पनि त्यस्तै लाग्थ्यो। अनि एक दिन भयो भने बस्छु भनेर घरमै पूजा गरेर बसिन्थ्यो। अनि मलाई थाहा छैन कि यहाँ कसरी पूजा गर्छ। हाम्रो पनि कलेजमा चाहिँ मूर्ति थियो है, बट म त्यो चाहिँ अब कलेज जाँदैपछि देखिन्थ्यो, बट सरस्वती पूजाको दिन चाहिँ म जान सकिनँ। अहिले चाहिँ म जानुपर्ने रहेछ भनेर लागिरहेको छ। अनि अहिले चाहिँ हामी लिबुलुङको स्कुलमा बाबुहरूलाई पनि एकचोटि अब रिफ्रेसमेन्ट हुन्छ भनेर लान लागिरहेको छौँ। अनि सरस्वती पूजाको दिन अब स्कुल जानु, नयाँ कुराहरू स्टार्ट गर्नु, त्यो जतिको शुभारम्भ केही पनि हुँदैन। सो उनीहरूलाई पनि आज स्कुल लगेर उनीहरूसँग एकछिन हामी पनि खेल्छौँ। तपाईँहरूसँग म त्यहीँ भेट्नेछु। Bye bye, see you there. So हामी चाहिँ सरस्वती पूजामा जानको लागि लिबुलुङको स्कुलमा। अनि अब ऊ हेर्नु न, जानु खोजेको छिटो छिटो। रेडी भइसक्यौँ। ल ल, let's go, let's go. Where is mama? Where is mama? पस्यो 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 पस्यो। आत्ता गरेर फेरि।
कान्छा, के छ भने किराँतेश्वरको छ नि कान्छा, त्यहाँ चाहिँ दुईवटा पुरस्कार दिन्छ कि वर्षमा। अहिले चाहिँ यो वार्षिक उत्सवको अवसर मलाई किराँतेश्वर युवा पुरस्कार
लिबु दादाको स्कुल आइपुग्यो हामी भन्दै न त।
के देखाउनु न।
खै?
यता भत्काएको।
यस, यता भत्काएको।
अति पाइप राख्नु फोहोर भएछ पाइप।
काली, कम कम, कहाँ आयो आज त? यो चाहिँ लिबुलुङ दादाको स्कुल।
अनि हामी चाहिँ सरस्वती पूजाको लागि यहाँ आइपुगेका छौँ। अनि यहाँ चाहिँ मेन्टेनेन्स भइरहेको रहेछ। कसले लिबु म्याम न, गुड मर्निङ। नमस्ते म्याम। ए गुड आफ्टरनुन भइसक्यो र 12 बजी। अनि यहाँ चाहिँ सरस्वती पूजा आइज। पूजा सरस्वती माता ल जाऊ पूजा गर, जाऊ पूजा गर्यो।
ए मक्खन त के अरे यो
तिमीलाई के भयो?
ल भगवान्जीलाई जी गर, भगवान्लाई नमस्ते गर,
जाऊ भगवान्लाई नमस्ते गर। आफै हिँडेको र नमस्ते गर भगवान्लाई, नमस्ते गर।
भगवान्लाई नमस्ते गर। भाइले हेर न लिभो
यहाँ हेर, ऊ भाइले त नमस्ते गर्नु लाग्ने भयो। मै भिनाजु पुग्नु भएको छ, छोड्दैन आफै जाँदैछौ। बेबी नि गो न गुड।
तपाईँ पनि आउनु न।
जय सरस्वती माता। ल हिँड ल बेबी गो। होइन वहीँ गएर नि रोक्नुपर्छ। ल
या
सरस्वती माता हो, आऊ ल ढोगेर नमस्ते गर,
हाल्नु कि के हो?
नमस्ते गर पहिले। हो हो ओ यतैबाट गाली, यहीँबाट नि, यहीँबाट फुत्तो यसरी।
हाल्यो भने पाप लाग्दैन।
न
मामा
मामा भनिदेऊ न। मामालाई हेर,
यता हेरी।
फोटो खिच, photo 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 photo.
माया गरिदिनु। भगवान्लाई दी गर, भगवान्लाई दी गर,
पूजा पनि गर्यो। ल भगवान्लाई दि.
नमस्ते गर।
नमस्ते गर ल, जे गर फुलको पैसा दे भगवान्लाई।
जल्दी आलो, जल्दी आलो।
यसो गर अनि फुल पनि दि, ल फुल पनि दि भगवान्लाई, फुल पनि दि. ल यसो गर, यसो खै त नदि। एप्पल खान्छ, एप्पल खानु खोजेको नि।
राखी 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 यहाँ राखी।
ए स्टिकर पनि निकाल्नु खोजेको। यहाँ यसो गर, यसो।
म फेरि चलाउँछु, दिनु न।
भगवान्लाई
बोलाउनु
हेलो हेलो, यहाँ त लु दुईजना तिनजना खिचौँ। सरस्वती माता।
टाटा।
हामीले चाहिँ फोटोसुट गऱ्यौँ। अनि सरस्वती माताको कमल आई या टुङ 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 टुङ। यहाँ जी गर सरस्वती मातालाई मजाले।
के गर्छ?
लिबुलुङको तिथ चेकअप गर्ने अब आज चाहिँ लिबुलुङको तिथ पनि चेकअप गर्नु।
किन? के को लागि?
यहाँ हेर न सबैजना तिम्रो फ्रेन्डहरूले गर्दै हुनुहुन्छ नि, होइन त? आऊ न,
लाइन बस्नुपर्छ अहिले टाइम हुँदैन। म सोध्छु जा बाबुहरू।
बाई टाटा। कता हो हजुर?
हाउस यता बनाएको थियो नि,
या यो स्केटिङ हाउस हो, स्केटिङ हन्टेड हाउस यहाँ थियो।
हाउस यता।
ए हो, यो चाहिँ लिबुलुङहरूको प्लेग्राउन्ड, उनीहरू चाहिँ यहाँ खेल्छन्।
कसको?
खै अँ म्यामहरूको होइन। अनि यहाँ चाहिँ खेल्ने ठाउँ छ, यहाँ पूजा कोठा, यहाँभित्र
सबै निकाल्नु भयो होला।
यहाँबाट निकाल्नु रहेछ। गाडी पुग्यो रे। अनि चाहिँ हामी चाहिँ फर्स्ट टाइम एडमिसन गर्न आउँदाखेरि यति धेरै खेलेको थियौँ, इन्जुरी पनि भएको थियो है दिदीको, नाइसा दिदीको है, यहाँनिर लड्नु भएको।
अस्ति।
ल यहाँ बसिरह। टोपी खै, टोपी पर छ हौ, टोपी। हावा आइरहेछ हौ फेरि, घाम त यस्तो चर्को लागिरहेछ, बट हावा पनि आइरहेछ।
ए साथी, यसमै लड्नु भएको थियो।
अँ यसमा लड्नु भएको थियो।
ओ पहिला यता त अहिले यता बनायो।
अँ हो,
म एउटा हातले पनि चढ्छु।
तिमी चढ्छौ? त्यति त्यति काल लडिन्छ, एउटा हातले नगर। यो ठाउँ छोड्न मानेको छैन किनकि यसरी साइक्लिङ गरिरहेछ। What are you talking? आइ आउँछ आमा, यहाँ हेर त,
थोरै मात्रै पर्छ।
यति मजाले खेलिरहेको छ नि, धेरै पछि बाहिर लिएको लिएर यहीँ होला।
आमा भन्छ।
हमको भी देखा लो, हम भी अच्छे से स्विंग कर रहे हो, क्या क्या बोलते हो, बट ये बहुत स्लो हुआ। हामी चाहिँ यहाँनिर एकछिन खेल्यौँ, अनि अब मेबी घर कार लगेको। बुलुङको दाँत चेकअप हुन लागेको छ, ऊ चाहिँ एकदम नर्भस भइरहेछ के हुन्छ भनेर। हस् फ्याँकी आमा हेर न लड्डु नि, अब उसले नि खाने रे। पोखो हुन्छ, पोखो हुन्छ, आमा गरिस्यो। यी आमा गरे के हो, उसले यादै भएको छैन।
खानु खोज्दैन त।
अँ उसले खानु खोज्दैन। बाई मिमा।
तातो घाम लागिरहेछ।
बल्ज जस्तो देख्नु भयो नि, यहाँबाट चाहिँ आउन लागेको छ कि नयाँ।
हो, कस्तो राम्रो।
हजुर, यो नयाँ आउन लागेको छ यसरी, यो दुईटाको छ।
यो त न्यु बोर्न, यो फेरि निस्कन्छ कि निस्कँदैन होला?
अब निस्किँदैन यो।
होइन, यो न्यु बोर्न यो।
यो भन्नुभएको आउँछ, अब यो आउँदैछ, झर्दैन।
हजुर, त्यो फेरि झर्छ कि झर्दैन?
अब यो पर्मानेन्टै हो, एकचोटि मात्र।
ए फर्स्ट टाइम। फोहोर अहिले टाउकोमा दिन्छ।
ए उमा थियो।
केमा?
त्यो डेन्टलको उमा बेन्चमा थियो, टेबलमा। खै छोरी मान्छ म त्यतिकै रहेछु।
मिउ त नापिसकेको छ त, सानो नाप्दैन। मिउको नाप्दैन अनि जाउँ।
यो उति नै हो।
10।
होइन।
हो, ठ्याक्कै सेम रहेछ, सेम छ। ए, वानवटा मात्र रहेछ नि त, ऊ खोज्दैछ बिचरा।
एउटा मात्रै छ म्यामसँग। ल ल पख, आऊ पख एकछिन।
तिमीले उसले सकिसक्यो उसले। ल उसको पालो ल
ल, स्टार्टिङ भयो, अब बाबुहरूको पनि पढ्ने बेला आयो है।
फेरि ए लेखिदेऊ। ए
अर्को बाबुलाई पनि राख्नु सँगै।
ए गुड, भेरी गुड हो।
सामु।
यही लाइफको मेमोरी।
यता यता आउनुहोस्, यता।
यिनीहरूलाई हेरिरहे पनि रमाइलो हुन्छ होला स्कुलमा पनि।
हो।
है, दुईटा सँगै राखेर गऊ न।
एउटा भयो कि पेन।
अर्को म ल्याउँ।
बाबु यता हेर। ए उसले त उसलाई मन पर्दो रहेछ कलरिङ।
गुड बाई।
लु पेन म्यामलाई the.
कति नाम है नाना।
पढी लु पढी।
यो कलर गरे, यो कलर गरे लेखिँदैन।
सामु मिवा यहाँ लेखि लु लेखी।
यहाँ हेरी, म यहाँ चित्र बनाइदिन्छु ल। कति राम्रो ऊ म्यामले बनाइदिएको लेख्दैन।
ल यहाँ कलर गर गर गर।
कलर गरी वा उसको नि उसले पनि
ओइ।
ए लेख। उसले चाहिँ गर्न सक्दो रहेछ।
लेख्नुहोस्
कलर गर।
उसलाई मन परेन।
लेख्नुहोस्, यस्तो यस्तो गर्नुहोस्, यहाँ यसो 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 गर्नुहोस् ल।
ए खतरा पढे ल। खतरा।
कुन मन पर्यो?
अँ त्यस्तो हो नि त पढेको।
ओरेन्ज मन पर्यो, रेड मन पर्यो।
ल ए ए ए अर्को मैले अँ छिटो अब आफै
त्यो त टाउको
चक्लेट खाने हो बाबु?
Thank you भने
झर्ने
बच्चाहरूलाई दिन्छु नदिउँ?
होइन होस् उनीहरूले नदेखाउ भयो। यो तिमीलाई यो जाने बाबा बाबा भयो।
म हिँड्दै जाऊँ क्या हो,
अँ चाहियो अरे।
हुन्न हुन्न,
आइपुगिहाल्छु नि त म।
कहाँबाट
के हिँड्दै जाने र यहाँबाट?
गफ नलगाइ धेरै त
हो।
हेर न म्यामको अलि पेन्सिल the, म्यामलाई the राख्दै लु। अब हामी जाने यहाँबाट। Saraswati Puja complete, let's go. हेर न उनीहरू यहाँबाट जान नमानेको। यहाँ चाहिँ
यहीँ बस्ने अरे, यहीँ राखिदिनुपर्छ।
पेन्सिलहरू उसलाई मस्त खेल्न पाएको छ नि त, अनि त्यही भएर। बेबी don't
काम
के गरेर बस्नु भयो?
यो देखेछ गाडीहरू, अनि यता ऊ देखिदियो भन्दै चाहिँ यहाँबाट जानु खोजेको के।
मम्मी दियो अरे, मम्मी दियो।
नयाँ चिज चाहिँ एकछिन खेल्छ कि, अनि त्यसपछि फेरि उनीहरूको लागि पुरानो भइहाल्छ। अनि त्यही भएर जति पनि उनीहरूलाई खेलाउन भए पनि नखुज्ने कि बच्चाहरू। अब सबैलाई सबैको बच्चा त्यस्तै हुन्छ हो, बट अब अन्नेसेसरी नहुन्न नि त बच्चालाई है। You want to eat chocolate? म्यामले दिनुभएको दादालाई। अहिले चाहिँ हामी बाहिर गएर आइपुग्यौँ, अनि एकदम रमाइलो पनि गऱ्यो, बाबुहरू पनि एकदम इन्जोय गर्यो। त्यसपछि हामी चाहिँ घाममा बसेर आएको नि त नि, सो अहिले चाहिँ म अमिलो बनाएर खाने, अनि त्यो जुनार, अनि त्यसपछि अस्ति हामीले राखेको थियौँ एकदाना अमिलो, सो त्यसलाई म चाहिँ मिक्स माक्स गरेर खान्छौँ। यस्तो जुसी जुसी नै जुसी है।
चाहिँ हामीले साँधेर खाने सोचेको छौँ। अमिलो यस्तो रसिलो छ यो। यस्तै हामीले खाएको थियौँ। यसको चाहिँ यो चाहिँ एउटा बाँकी थियो नि, त्यसैले यसलाई पनि हामीले चाहिँ साँधेर खान लागेको छौँ। यो पनि यस्तो झरझर। यस्तो अचार खुर्सानी, यसलाई चाहिँ यसमा थोरै, अनि यसमा यो चाहिँ रेडी भयो। ठाडो।
एक एकजना के हुने, म ग्रस्तै भएको मान्छे त यसो गरिरहेको छु।
पहिले यो खाने रहेछ, निम्बु खाने,
खानु है।
जुनार काटिदिनु,
हाम्रो दिदी नखाने भन्दैछ, तर खानु मुख मिठा मार्न आँट्यो है।
दर्शक दिदीलाई चाहिँ दर्शक
हाम्रो प्रिय दर्शक यता खाइसिनु भएको छ म नाच्दै।
यता गर्ने भएको छैन।
हाम्रो छोटे बहू चाहिँ यता हुनुहुन्छ।
मेरो सामु चाहिँ एकदम एक्साइटेड भएर अहिले सुतिसकेको अघि नै।
यो चाहिँ ब्लगर है, ब्लगर, यसको ब्लगरमा सब्सक्राइब अलिक कम भयो, गरिदिनु होला, लाइक पनि धेरै गरिदिनु होला।
अघि नै
तपाईँहरूले साह्रै माया मार्नु भयो जस्तो छ हौ।
के भन्नुभयो?
पानी
जुनार काटिदिनु, त्यहाँको जुनार के
पिरो भयो भने
खै खानु त।
उफ्रेको उफ्रेको गऱ्यो नि त, त्यही भएर गाडीमा आउँदा आउँदै निदैहाल्यो मेरो नि।
बजार हो कहाँ उक्रेको चौरीमा
स्कुलमा हौ।
पर
सबैले दाँत पनि चेक गरियो।
पुरस्कार पनि गर्नु
दाँत चेक गरेर आएको।
यस्तो मिठो अमिलो है,
खाँदिनँ भन्दा भन्दै लगाइरहेको थियो एउटा दिदीले।
मिठो यस्तो मिठो अमिलो भरे भुक्नु तिमी।
भुक्नु नि त नि, कुकुर छैन मान्छे।
हाबु भन्छ उसलाई, मेरो सामु।
अघि भेटाएर पछाको पछा गरेर कुकुरलाई
के ए हुन्छ
बनाएको भएर अस्ति माइती थियो नि त, त्यही भएर छुट्टै मिठो भयो, थोरै भएर चाहिँ हो नि।
थोरै भएर अस्ति 3 जना थियो।
कहिलेको लागि?
अहिले एकजना
फिक्स भइसक्यो
सक्न लागिसक्यो मेरो।
मेरै 15।
यहाँ राम्रो लाग्यो सेतो राम्रो। हाम्रो त पर तल है।
नर्सरीमा लुकामारी गर्दै। सो म चाहिँ अहिले चिकन बनाउँदैछु डिनरको लागि। यो चाहिँ मैले चिकन ग्रेभी बनाउन लागेको। यसरी म चाहिँ कुकरमा प्रायः बनाउँछु यसलाई। फ्राई गर्दा अर्कै टेस्ट हुन्छ, यसरी अर्कै टेस्ट हुन्छ। बट आज चाहिँ अब हल्का सबैजनालाई अलिक चिसो लागेको छ नि त, अनि सो त्यसैले चाहिँ यसलाई ग्रेभी, हल्का ग्रेभी बनाउनु लागेको छु। अनि यो चाहिँ मेरो शङ्खसभाको माइतीको आमाले पठाइदिनु भएको यास दाल।
ओइ
अनि यसलाई चाहिँ हामी मस्याम भन्छौँ, अब अरूतिर के भनेर हुन्छ, बट यो चाहिँ एकदम टेस्टी हुन्छ है।
अनि
यसलाई अब खासै अब समय हुँदैन नि त युज गर्नलाई। अनि आज चाहिँ मैले अलमोस्ट 7:30 पनि भइसकेको छ, बट यसलाई आज चाहिँ बनाएर खाने भनेर रेडी गर्दैछु। यो चाहिँ यति टेस्टी हुन्छ।
अनि
यसलाई चाहिँ हामीले घरमा हुँदाखेरि के भन्छ त्यो खिचडी बनाउँछ है, खिचडी भन्छ नि, खिचडी बनाएर खान्थ्यौँ, त्यो यति मिठो हुँदैन। बट दाल पनि एकदम मिठो हुन्छ। बट अब टाइम हुँदैन नि त, अब यसलाई केलाउनु पऱ्यो, बसाउनु पऱ्यो, मेबी आधा घन्टा जस्तो लाग्छ यसलाई पाक्नलाई। सो आज चाहिँ म जसरी पनि यसलाई बनाउँछु।